म पनि बिहे गरिदिउँ क्या हो, नेपाली मम्मी भाल्नु नि, म पनि बिहे गरिदिउँ।
ल ल हुन्छ,
कस्तो केटी चाहियो ल?
जस्तो ल्यायो नि ल्याऊ, आउनु खुसी।
यतिको भन्ने आमा चाहिँ चाहिन्छ होइन। यहाँनिर चाहिँ हाम्रो मम्मी चाहिँ कपडा धुँदै हुनुहुन्छ। अनि त्यस्तै हो। नमस्ते अनि welcome back to my YouTube channel. आजको मेरो नयाँ नौलो भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। भन्ने हो कि घरको कुरा गरे हो कि के हो थाहै छैन। यो भिडियोमा चाहिँ अब खासै गतिलो त छैन, त्यही पनि हल्का फुल्का टाइम लगाएर तपाईँहरूले हेरिदिनु होला। 8-9 मिनट कति हुन्छ मलाई नै थाहा छैन। अनि हाम्रो चाहिँ अब जिन्दगी यस्तै छ, यस्तै चलिरहेछ। म उठ्ने बित्तिकै पानी पर्न लाग्छ, झ्याउने कि यो पानी पर्न थालेपछि माथै खराब हुने है। अनि त्यही हो दाजुभाइहरू, तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसो कमेन्ट समेन्ट गर्नु पऱ्यो। हल्का फुल्का आज रमाइलो गफ भएको छ, यसो हेरिदिनु है। फेरि हेरेन भने बक्सिङ नै हान्नु ढालिदिन्छु नि रे। हाम्रो मम्मीजी फर्सीलाई त्यस्तै हो। अब कामसाम नभएको बेरोजगार छोरा हेऱ्यो बस्यो, अब अरू त के गर्ने हो र मैले।
उतो गरायो त किन मगाइ।
यस्तै हो अब, कभी कभी होता है कभी कभी नहीं होता है। देख लीजिए पूरै भिडियो और हमको बता दीजिएगा। त्यही हो। अनि कतिजना केटीहरूले अब गर्लफ्रेन्ड छ कि छैन भनेर सोधिरहनु भएको छ होइन, दिदीबहिनीहरू, आमा बुबाहरू। अनि सबैले पुरा भिडियो हेरिदिनु अनि थाहा पाउनु हुनेछ है। अनि मेरो बिहेको कुरा पनि चलाएको छ है यसमा चाहिँ। त्यही हो, लकेडा हो। यतातिर त पुरा हाम्रो आमाले त के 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 रोपिदिन्छ कि, रोप्छ भन्दा नि होइन, पहिला उस भएको होला। अनि फेरि यस्तोहरू मलाई चाहिँ मन पर्दैन, अनि मैले चाहिँ उखालेर फालिदिन्छु। मलाई त मतलब छैन, मलाई चाहिँ मन पर्दैन। खासमा चाहिँ यो चाहिँ औषधि नै हुन्छ कि के हुन्छ, अब बाख्राहरू छेर्न थालेपछि अब हुन्छ नि त्यस्तो त्यस्तो भन्न थाल्छ। तर मलाई चाहिँ मन पर्दैन। मैले अस्ति नै चाहिँ यतातिर घुम्न आएको थिइनँ, त्यही भएर देखेको थिइनँ, त्यही भएर मैले उखालेर फाल्दैछु। This is too much. आयामा काडक्स खुट्टा मड्क्यो यार। यो चाहिँ अब त्यस्तै हो, साथीभाइहरूले बुझिहाल्छ, त्यो चाहिँ खानुहुन्न, अब स्वास्थ्यको लागि हानिकारक छ। चुरोट मैले खान्छु, रक्सी चाहिँ कहिलेकाहीँ अब साथीभाइहरूसँग खाइरहेको हुन्छ होइन, तर त्यो चाहिँ खानुहुन्न, स्वास्थ्यको लागि एकदम नराम्रो हो। अनि परिवारको लागि पनि नराम्रो हो, आफूलाई पनि नराम्रो नै हो। अनि त्यो समाजले अलि कस्तो कस्तो नजरले हेर्छ कि त्यो खाएको मान्छेलाई। अब मलाई पनि त्यस्तै लाग्छ, मेरो साथीभाइहरूले खाएको देखि नखानै भन्छु कि, अब खानुहुन्न त्यस्तो चिज। अब चुरोट चाहिँ खान्छु, मेरो चाहिँ सबभन्दा नराम्रो लत भनेको त्यही चुरोट हो। कसरी छोड्ने भइरहेको छ, नरिसाउनु। अब त्यस्तै हो, अलिकति राम्रो मान्छेको पनि नराम्रो कुरा हुन्छ भने जस्तै म चाहिँ नराम्रो नै छु, अलिकति नराम्रो व्यवहार पनि अलिकति छ है, त्यस्तै हो, नरिसाउनु होला तपाईँहरू चाहिँ। कहिलेकाहीँ यस्तो दिन्छु के मिलाएर। अनि यो चाहिँ हाम्रो काली भइहाल्यो। अनि यो चाहिँ हाम्रो सेती छ फेरि, यहाँ टिलिक्क टल्केर बसेको छ। यसलाई त अघि भागेर यार, यो त भागेर समाउनु नसकेर। अनि यो चाहिँ हाम्रो कुखुराको खोर, कतिवटा छ कुखुरा नि। हिजो नि आमाले यार, ल दुईवटा मात्र रहेछ त। हिजो नि आमाले एउटा बेच्दैछ कि, मैले नबेच्नु भनेको थिएँ, नबेच्नु भन्दा नि अब एकजना आन्टी आउनु भएछ। अनि आन्टीले जसरी पनि चाहियो मेरो छोरीहरू आएको छ भन्न थालेछ। अनि मम्मीले चाहिँ पठाइदिनु भएछ। कसले काटेर खायो होला, मासु हो नि त फेरि होइन। यहाँनिर पनि छ कि यिनीहरू त, यो त सुड्डी भइसकेछ त, यसको चाहिँ पुरा सेतो सेतो बाल पनि आउनु थालेछ। यो चाहिँ अब अस्ति भर्खर लिएर आएको त्यसलाई चाहिँ, त्यो कालीलाई चाहिँ। अनि यतातिर छ फेरि छोटा छोटा भाइहरू। अनि हाम्रो घरतिर चाहिँ यो कुन फुल हो कि, मैले त्यत्रो भइसक्यो होइन अहिलेसम्म यो फुललाई चाहिँ चिन्नै सकेको छैन हौ। यस्तो बवाल छ फुल चाहिँ फेरि। यहाँ मकैहरू नि हेर्नु न, फर्सीको मुन्टा, अब फर्सीको मुन्टा होइन, फर्सीको बोट भन्छ कि लगरा भन्छ हो, त्यो चाहिँ पनि फलेछ। अनि सुन्तला पनि छ नि फेरि हाम्रो त यहीँ। हाम्रो मम्मी, ओ मम्मीजी,
हेलो।
मै हो मनो भा।
फेरि हाम्रो आमाले त नेपालीमा कुरा गरौँ भन्दा हाम्रो आमा त लजाएर बोल्नै खोज्दैन, तामाङ भाषामा बोल्छ अनि हाम्रो साथीभाइहरूले बुझ्दैन। ट्युमी तम्मङ्गे ल म पनि बिहे
ता यङबुरिरो
के पाउनलाई रे, हाम्रो आमाको डाइलगै यस्तै हो के। अनि
तललाई
म पनि बिहे गरिदिउँ क्या हो, नेपाली पाउनु भाल्नु नि, म पनि बिहे गरिदिउँ।
ल ल हुन्छ,
कस्तो केटी चाहियो ल?
जस्तो ल्यायो नि ल्याऊ, आउनु खुसी।
यतिको भन्ने आमा चाहिँ चाहिन्छ होइन, कहिले नि के भन्नु न। तर मैले अस्ति आमाले 1000 रुपियाँ दिएको थियो चप्पल किन्नलाई भनेर, अनि मैले साथीभाइहरूसँग मिलेर 500 रुपियाँ खाइदिएको थियो। अनि बिहान बिहान आएर छुट्टीले भन्दै मारेको नि त मलाई त, सिधा दिन खोजेको धन्न सिधा आएन मलाई। म चुपचाप लाएर बसेँ कि। अनि त्यो दिनमा चाहिँ खासमा के भएको थियो भने हाम्रो साथीभाइहरू सबैजना घुम्न गएको थियौँ। अनि घुम्न जाने ठाउँमा यसो खाम भन्न थाल्यो केटाहरूले। अब खाने बेलामा अब अलिअलि पैसा उठाउनु पऱ्यो। अनि मेरो पालो अब मसँग पनि थियो 5000 रुपियाँ थियो। अनि मैले 500 रुपियाँ साथीहरूलाई ल नि त मलाई 500 चाहिँ दिएँ, अनि 500 चाहिँ खाने बेलामा खर्च गर्न त भन्न दिइदिएँ। अनि चप्पल किन्न पठाएको, चप्पलै ल्याएन। चप्पल नल्याएपछि आमाले त यस्तै हो। अब चाहिँ खानासाना खान्छु अनि एकचोटि नुहाउनु पर्ला है। अनि कहाँ हुन्छ के हुन्छ हेर्दै जानुहोस्, स्टे ट्युन गाइस। जिन्दगी यस्तै हो केटा हो, कहिले आफू सफल हुन सकेन, न त घर परिवारलाई खुसी दिन सकेको छ, न आफू खुसी हुन सकेको छ। हेर्दा हेर्दा साथ दिने मान्छे भनेको साथ दिने मान्छे भयो नि, साथ दिने साथी भने पनि यही एउटा जुत्ता हो। यो पनि यस्तो भइसक्यो हेर्नु त। मन परेको जुत्ता भनेको मन परेको जुत्ता हुन्छ कि, जस्तो सुकै भए पनि कहिल्यै छोड्दिनँ होइन, जेसुकै भए पनि कहिल्यै छोड्दिनँ। अहिलेसम्म यो जुत्ताले 5 वर्ष भइसक्यो। म 16-17 वर्ष हुँदाखेरि किनेको जुत्ता अहिले म नै 21-22 वर्षको हुन थालिसक्यो। यो जुत्ता अझै पनि छ कि, मलाई एकदम मनपर्छ, मलाई राम्रो लाग्थ्यो, त्यही भएर मैले किनेको थिएँ। अनि त्यही भएर एकदम राम्रो लाग्छ। अनि हेर न साथी हो, कसलाई के भन्ने के, सबैजना आफूलाई चाहिँदा मात्र आफ्नोपन देखाउने होइन। हिजो अस्तितिर अब दाइ मलाई यो गरिदिनु न त्यो गरिदिनु न भन्थ्यो, दाइ मलाई यस्तो गरिदिनु उस्तो गरिदिनु, भाइ मलाई यस्तो गरिदिनु उस्तो गरिदिनु। अहिले आफूसँग केही नहुँदाखेरि यस्तो तनाव हुन्छ कि तनाव आमामा। अनि आफूले म्यासेज गर्छ होइन नि दाइ म त बिजी छु, म त यस्तो छु उस्तो छु त्यस्तो भनिदिन्छ। अनि आफूसँग केही नभएपछि यस्तै रहेछ जिन्दगी भनेर बसिरहेको छु। अनि हिजोको दिनमा जे जस्तो भए पनि के नै भयो र, म त बिर्सिदिउँला, तर उनीहरूले बिर्सेला कि नबिर्सेला, उनीहरूले सम्झेला कि नसम्झेला भन्ने कुराको चाहिँ एकदम बडो चिन्ता लाग्छ हौ मलाई त। हुन त खासै आफूमा केही अब राम्रो चिज नभएरै होला उनीहरूले पनि नसम्झेको। यदि राम्रो केही भएको भए उनीहरूले पनि सम्झेर आफ्नै मानेर फेरि पनि बोल्न आउँथ्यो होला। अब साथीभाइ छुटे, को कता गए, को के गरे होइन, कोही साथी अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, कोही कोरिया, कोही पोर्चुगल भनेछ गर्छ। आफ्नो त भाग्यले साथ दिन्न, यत्तिकै रन्थनिया छ बस्या छ, काम छैन साथी हो मेरो त। न आमालाई खुसी दिन सकेको छ, न आफू खुसी हुन सकेको छ। तर जेसुकै होस् है, गर्लफ्रेन्ड चाहिँ यस्तो पाएको छु कि मैले आफूसँग केही नहुँदा पनि आफूलाई सपोर्ट गर्ने होइन, आफूसँग अब कमाइ नै छैन भने पनि केही छैन पछि कमाउनु हुन्छ नि भन्ने खालको गर्लफ्रेन्ड चाहिँ पाएको छु। म त्यसमा चाहिँ एकदम प्राउड फिल गर्छु। जोसुकैले जेसुकै भनोस् म उसलाई चाहिँ छोड्न सक्दिनँ, मेरो गर्लफ्रेन्डलाई चाहिँ है। अनि मेरो गर्लफ्रेन्ड पनि धेरै नआत्तिनु, केही वर्ष पर्खिनु, मैले कमाउन सकेँ भने म छिट्टै तपाईँलाई लिन आउनेछु। अब कमाउन सकिनँ भने त अब भाग्यको कुरा हो, के हुन्छ के हुन्न मलाई पनि थाहा छैन। यदि कमाउन सक्यो भने तपाईँको आमा बाउले दियोस् कि नदियोस्, लत्तारेर भए पनि लाने हो है, यति चाहिँ बुझिराख्नु है माया, नत्र फेरि मर्छ त। ल त्यस्तै हो, अब कामसाम छैन, यत्तिकै डुल्यो बस्यो। गाइजहरू हाम्रो मम्मीको र मेरो गफ सुनेर तपाईँहरूलाई के कस्तो लाग्यो? सबैले राम्रो राम्रो प्रतिक्रिया दिँदै जानु, नराम्रो पनि भन्न पाइन्छ है, राम्रो मात्र भनेर त हुँदैन। कहिलेकाहीँ नराम्रो कमी कमजोरी पनि भेट्टाउनुपर्छ, देखिनुपर्छ। राम्रो मात्र प्रशंसा मात्र गऱ्यो भने त कहिले उँभो लाग्ने र होइन, नराम्रो भन्ने मान्छे पनि चाहिन्छ। त्यही भएर के कस्तो भएछ यसो कमेन्ट गरौँ। अनि हल्का सोधिदिएको मम्मीलाई यसो होइन, अब त्यही हो। अनि भिडियो चाहिँ जस्तो भयो भने तपाईँहरूले हेरिदिनु भयो। अनि कुनै क्वेसनहरू छ भने होइन मलाई म्यासेजमा ड्याङ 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 सोद्धा हुन्छ, म खुलेर भनिदिनेछु। तर है अब गर्लफ्रेन्ड छ भन्दैमा देखाइराख्नुपर्छ भन्ने छैन, उसको पनि प्राइभेट लाइफ छ, मेरो पनि छ, त्यही भएर म चाहिँ देखाउन चाहन्न। सो ओइ ल ल ल, त्यही हो, उसको पनि प्राइभेट लाइफ छ, मेरो पनि प्राइभेट लाइफ छ, त्यही भएर देखाउन चाहन्न। कुनै दिन होइन अब देखाइहाल्यो भने अब उसलाई, अब मलाई भन्दा नि नराम्रो, उसलाई भन्दा नि त नारीको इज्जत एकचोटि गएपछि गयो गयो सक्यो। केटाको भनेको अब उमेर हुन्जेलसम्म भइराख्दो रहेछ होइन, त्यही पनि अब मेरो पनि इज्जत छ थोरै भए पनि, त्यही भएर म चाहिँ देखाउन चाहन्न। जे जति गल्ती गरेँ पहिलाको लागि सरी, अनि मतलब पुरानो मान्छेहरूलाई कि पुरानो गइसकेका मान्छेहरूलाई सरी भन्न चाहन्छु। जो मेरो साथमा हुनुहुन्छ उहाँलाई धेरै धेरै माया छ, I love you, I love you, यस्तै हो। अनि त्यो होस्, अब देखाउन अब नदेखाएकै ठिक हो, किनकि आफू सक्सेस छैन नि त, आफू सक्सेस भएपछि पो अब देखाउने हो, जिम्मेवारी काँधमा ड्याङ्ग लाएर बोक्ने हो अनि हिँडिदिने हो। अब आफूसँगै कमाइसमाइ छैन, अर्काको छोरीको फोटो देखाएको छ, दुनियाँ केटासँग हिँडेछ, दुनियाँ केटीसँग हिँडेछ भन्छ भनेर डर लागेर मैले चाहिँ नदेखाएको हो। त्यही हो गाइस, आमाले बोलाएको बोलाइछ काम गर्नलाई, योपालि चाहिँ हतार भयो, अब अर्को पालि भेटौँला। आजको लागि बाई बाई, सबैलाई I love you, अनि मेरो गर्लफ्रेन्डलाई नि I love you.